दर्शकवृन्द हेर्नुहोस् त कस्तो अचम्मको रीतिरिवाज, सुन्दा नै अनौठो लाग्ने खालको। जब हामी पूर्वी रुकुमको यात्रा गर्दै थियौँ, त्यही यात्राको क्रममा एउटा त्यस्तो दृश्यले हाम्रो नजर रोकिदियो, जहाँ गाउँका पुरै मान्छेहरू आआफ्ना धुनमा विभिन्न खालका क्रियाकलापहरू गर्दै थिए। कोही खानेकुरा खाँदै थिए, कोही नाचगान गर्दै थिए त कोही खेतमा पूजापाठ गर्दै थिए। अझ एउटा अनौठोको दृश्य, जुन दृश्यमा पिठोका रोटीहरूलाई विभिन्न आकृति दिएर निर्माण गरी खाँदै गरेको दृश्य देख्यौँ। त्यसै क्रममा खानपिन सकेर सबैजनाले एकजना युवकलाई फुलपातीले सजाएर पालै पालो काँधमा बोकेर त्यो उकालो बाटोमा यात्रा गराउँदै थिए। हो, यस्तै यस्तै अनौठो लाग्दा दृश्यहरू देखे पश्चात हामीलाई धेरै जिज्ञासा जाग्यो र केही व्यक्तिहरूलाई यस विषयमा केही सोध्ने प्रयास गर्दैछौँ। भिडियोलाई पुरा हेरिसके पश्चात यस विषयमा तपाईँको धारणा व्यक्त गर्न नभुल्नुहोला र यी र यस्ता पुराना रीतिरिवाजहरूलाई बचाइराख्नका लागि यो भिडियोलाई धेरैभन्दा धेरै लाइक सेयर गरेर हरेक नेपाली माझ पुर्याइदिनु होला भन्दै उनी गाउँलेहरूसँग गरेको छोटो मिठो कुराकानी तपाईँमाझ प्रस्तुत गर्नतिर लागौँ।
नमस्कार, म चाहिँ जीवन सुनार, भूमे गाउँपालिका 3 रुकुम पूर्व भागमा पर्छ। यो चाहिँ एउटा यो हरियाली पर्वको अवसर पारेर एउटा यो हरियाली पूजा गर्नुको मुख्य उद्देश्य चाहिँ यो खेतमा हामीले लगाएको धानबारी खेतमा चाहिँ यसमा चरामुसाले नखाइदोस् भन्ने पुर्खौँदेखि चलिआएको एउटा रीतिरिवाजले आज पनि हामीले यस रुकुम पूर्वको भूमे गाउँपालिका सीमामा चाहिँ सीमाको खेतमा चाहिँ आज पूजा गरिरहेका छौँ र उहाँहरू चाहिँ बसेर एउटा चलिआएको उसलाई रीतिरिवाजलाई चाहिँ खाजा व्यवस्था भएर खाजा खाइरहनु भएको छ।
यहाँ पूजा गर्दाखेरि के के गर्नुपर्छ तल बारीमा खेतमा भनिदिनु त?
यसमा चाहिँ एउटा यस्तो हुन्छ, एउटा यो गहुँबालीकोदेखि पिठो बनाएर पिठोको चाहिँ एउटा चरा मुसा त्यसपछि लिएर भ्यागुतो यसको फिगरहरू बनाएर उसमा यो चढाउने चलन चाहिँ छ।
मतलब त्यो आकृति चाहिँ के को बनाउनुहुन्छ?
र यसमा चाहिँ कुखुरा ठ्याक्कै त्यो उसको पिठोको हुन्छ, गहुँको पिठोको हुन्छ।
पिठोको रोटी बनाउनुहुन्छ त्यस्तै
हजुर, रोटी बनाएर गहुँको पिठोको चरा मुसा बनाएर बिरालोहरू बनाएर त्यसको फिगर बनाएर चाहिँ यसमा चाहिँ हामीले चढाउने चढाउँछौँ।
के भनेर चढाउनुहुन्छ तल चढाउनु बेला?
हाम्रो धान बालीलाई चाहिँ नखाइदोस्, चरा मुसालाई चाहिँ बिरालोले सखाप बनाइदोस् भनेर त्यति नै हो भन्ने चाहिँ। अनि एउटा कुखुरा लिनुहुन्छ लोकल अथवा यो कोइलरहरू लिएर चाहिँ पूजा गर्नुहुन्छ।
प्रत्येक खेतको गरामा पूजा गर्नुपर्छ कि?
नै जस्तै एउटा चाहिँ यस्तो हो, एउटा बाली चाहिँ ठ्याक्कै जुन धान रोपेको हुन्छ त्यसमा चाहिँ जग्गा धेरै भए पनि एउटा मेन बारीमा चाहिँ पूजा गर्नुपर्छ।
अनि कुखुरा काट्ने बेला के भन्नुहुन्छ?
कुखुरा काट्दाखेरि चाहिँ हाम्रो धान बालीलाई केही नष्ट नगरिदिनु, त्यसपछि एक मुरी हुनेमा दुई मुरी बनाइदिनु भनेर त्यो चाहिँ मैले अगाडि सुनेको थिएँ। त्यसरी चाहिँ मन छाएर काट्नुहुन्छ, रक्सीको छिट्टा फालेर गर्नुहुन्छ।
भनेपछि यो चलन धेरै पहिलादेखि चल्दै आएको हो।
हजुर, पहिले पुर्खौँदेखि चलिआएको हो, तर यो चाहिँ पछाडि यसो हेर्दाखेरि चाहिँ पछाडि यो रीति हट्दै जाने हो कि जस्तो मलाई चाहिँ त्यस्तो फिल भएको हो। तर यसमा चाहिँ तल पनि देख्न सक्नुहुन्छ, पुरै आधी चाहिँ मकै छ, आधी चाहिँ धान रोपेको छ। तर यो चाहिँ नहुनुपर्ने सबै अहिले हाम्रो अब हाम्रो पालोमा चाहिँ यत्तिको छ, भोलि अझै अर्को पुस्तामा चाहिँ नहुन सक्छ, त्यही चाहिँ अलिकति चिन्ता भएको हो मलाई।
चिन्ता चाहिँ तपाईँलाई अब यो धान चाहिँ बिस्तारै मासेर चाहिँ मकै मात्र लगाउने हो कि भन्ने चिन्ता हो।
हजुर, मकै मात्रै लगाउनुहुन्छ कि भन्ने चाहिँ चिन्ता भएको हो।
धेरैजनाले कमेन्ट गर्नु होला कि यो चाहिँ यता गरे उता गरे जताबाट नि आफूले चाहिँ एउटा रमाइलो गर्ने पार्ट हो, अनि गाउँघरको मान्छे जमघट हुने अनि खानपिन गर्ने रमाइलो गर्ने पार्ट हो भन्ने खालको कुरा गर्नु होला।
हजुर हजुर,
त्यस्ता व्यक्तिले के भन्नुहुन्छ त?
यसमा चाहिँ यो रमाइलो चाहिँ नभनिदिनु होला, किनकि हाम्रो यो पुर्खौँदेखि जिजु बाजे केप्जीदेखि लिएर चलिआएको हो, चलिआएको एउटा रीतिरिवाज हो। यो चाहिँ मैले थाहा पाएअनुसार अन्त चाहिँ देखेको छैन। यो थाहा पाएअनुसार मैले जब म आफू थाहा पाउने भएँ त्यसपछि चाहिँ यसमा चाहिँ यो सीमा भूमे गाउँपालिका 3 मा पर्ने पूर्वी भाग रुकुम पूर्वको भूमे गाउँपालिका 3 सीमामा पर्ने यो सीमा खेतमा मात्रै देखेको छु मैले। तर यो चाहिँ हाम्रो चलिआएको।
भनेपछि यो सीमा गाउँको एउटा इतिहास नै हो, योभन्दा बाहिर अन्त देख्नु भएको छैन, छैन पनि।
हजुर, अन्त देखेको छैन मैले। यो धान चाहिँ सबैमा लगाउँछन्, तर पूजा चाहिँ गरेको देखाएको छैन, सीमामा मात्रै हो मैले देखेको।
ल हवस् हुन्छ, तपाईँको यो कला संस्कृतिले जोगाइराख्नु होला, तर विकृति नगर्नु होला, अहिले अझ सुधार गरेर राम्रो पक्षहरू अगाडि बढाउनु होला है।
हस्, धन्यवाद। हस्
अहिले चाहिँ यहाँ के हुँदैछ?
हस्, धन्यवाद। यहाँ खाजा खाइरहनु भएको छ, खाजा खाने कार्यक्रम भइरह।
खाजा खाइराख्नु भएको छ। जसले चाहिँ बिहान पूजा गरेर आउनुभयो उहाँबाट चाहिँ खाजा खाने कार्यक्रम छ अहिले नि।
हजुर हजुर।
नमस्ते, मेरो नाम चाहिँ मनिषा पुरमगर।
तपाईँ आज कहाँ आउनुभएको छ?
हामी चाहिँ यहाँ हाम्रो हरियाली वर्षको एकचोटि मानिने चाडपर्व चाहिँ हाम्रो यो खेतमा धान रोपाइ हुन्छ, अनि त्यही धान पूजा, धानको लागि खेतको लागि चाहिँ पूजा गर्न आएको।
अहिले के गर्दै हुनुहुन्छ तपाईँ ठ्याक्कै?
हामीले अहिले चाहिँ सबै यो पूजा गर्ने व्यक्तिहरूले सबैले चाहिँ यो हाम्रो धान चाहिँ चराचुरुङ्गी मुसाहरूले नखाओस् भनेर हामीले त्यही प्रकारका ऊ बनाउँछौँ, अनि त्यही यहाँ बाँडेर अहिले खाइरहेछौँ।
के के छ यहाँ? यहाँ चाहिँ के के छ देखाइदिनु सबै।
यसमा चाहिँ कतरी आओ, यो चाहिँ हाम्रो झाँक्रीहरूले प्रयोग गर्ने त्यो छाला भाँडा भन्छ। अनि यो चाहिँ एकबार के त्यो घुमेको किरा हुन्छ नि, त्यो किराहरू मुसा सबै के के यहाँ उब्जेको भनेर सबै प्रकारकाहरू।
भनेपछि यो किन बनाउँछन् यस्तो चिज चाहिँ?
हामीले चाहिँ अब यहाँ खेतमा चाहिँ किरा फट्याङ्ग्राहरू मुसा सर्प सबै ऊ भएको हुनाले चाहिँ तिनीहरूको यो आफ्नो जस्तै तिनीहरूको नै यो आफ्नो के भन्छ अरे बनाएको हुँदा यो चाहिँ त्यहाँ राखिदिने, अनि त्यही भएर चाहिँ केहीले त्यो धानलाई चाहिँ असर नपरोस् भनेर त्यही हो।
भनेपछि किरा फट्याङ्ग्राले धान बाली नष्ट नगरोस् भनेर यस्तो बनाएको हो?
हजुर
किरा फट्याङ्ग्राले धान बाली नष्ट नगरोस् भनेर त्यही भनेर।
हजुर, त्यही पनि हो। अब पुर्खादेखि चलिआएको त्यही, अनि हामीले पनि त्यही सिक्दै आएको।
अनि यो खाने हो कि चढाउने पनि हो यो?
हामीले चढाउने हो खासमा, यो चाहिँ त्यहाँ चढाएर चाहिँ पहिला हामीले त्यहाँ पनि राखेका हुन्छौँ, अनि त्यहाँ चाहिँ एउटा बिरालो भए हुन्छ।
खेत
अहिले चाहिँ त्यो भएन, पहिलादेखि एउटा मान्छे चाहिँ बिरालो भएर त्यो मान्छेले चाहिँ सबै बटुलेर ल्याउँथ्यो। अहिले चाहिँ हामी आफै लिएर यहाँ।
ल हवस् हुन्छ है ल।
यो हाम्रो भूमिया गाउँपालिका वडा नम्बर 3 सीमा अन्तर्गतको सीमा टोलको एउटा यो ऐतिहासिक हरियाली पर्वको बारेमा केही जानकारहरूबाट मैले जानकारी पाएअनुसार यो सीमा गाउँ बस्ती विशेष गरी मगर, पुन मगर, रोका मगर र केही दलितहरूको बस्ती छ अहिले हाललाई। परम्पराकालदेखि यो मानव बस्तीले सभ्यतासँगै मानव बस्तीले चाहिँ आफ्नो वासस्थान अब चेतनाको वृद्धिसँगै वासस्थान खोज्दै आउने क्रममा चाहिँ पारिलो घाम, त्यसपछि पानी, जल जमिन भएको ठाउँमा चाहिँ बस्ती जमाउँदै आउने बखतमा चाहिँ यहाँका पुन मगरहरू, जस्तै योका बासी पुन मगरहरू चाहिँ यहाँ रुकुम पूर्वकै मैकोट भनेर चिनिन्छ। मैकोईबाट चाहिँ बसाइ सरेर आउने बेला चाहिँ यहाँ परमपुर्खादेखि बस्दै आएका चाहिँ बुढा मगरहरूको बसोबास थियो। त्यतिखेर चाहिँ अब यस सीमा गाउँमा चाहिँ अब एउटा मगर राजाको बस्ती भएको कारणले गर्दाखेरि मगर राजा चाहिँ यहाँ खोलाबाट बस्ती स्थानान्तरण गर्दै माथि चालनेती भन्ने एउटा ठाउँमा चाहिँ मगर राजाको बस्ती थियो। त्यस बस्तीबाट चाहिँ अब यहाँका अब बुढा मगरहरूको चाहिँ अब को सुराकीमा चाहिँ त्यो मगर राजालाई चाहिँ अब यही खेतमा चाहिँ अब केही सुराकीकोमा चाहिँ खस राज्यहरूले चाहिँ यहीँ विध्वंस हत्या गरेर चाहिँ यही खेतमा नै गरेको भन्ने बुझाइ छ। त्यो बुझाइअनुसार चाहिँ अब त्यो राजा चाहिँ अब यस जिटखोला भन्ने ठाउँमा चाहिँ अब पित्तरको रूपमा, थर्की पित्तरको रूपमा चाहिँ त्यहाँ ओलप भएको एउटा हाम्रो इतिहास बुझ्न सकिन्छ। यस पश्चात हाम्रो यस बस्तीमा चाहिँ काँक्रीबाट आएका चाहिँ रामजाली रोकाहरूको पनि अब एउटा इतिहास छ। उहाँहरूले चाहिँ अब यो खेतको चाहिँ अब केही रक्षा चिन्तन गर्नको लागि चाहिँ यही खेतको रक्षा चिन्तन गर्नको लागि चाहिँ यो हरियाली पर्वमा चाहिँ पर्व उत्पत्ति गरेर चाहिँ आज पूजा गर्ने। जस्तै मुख्य गरी अब यो साउन महिनाको अन्तिम आइतबार, अब बुढापाकाहरूले पनि भन्ने गरिन्छ कि अब खास गरी किरा फट्याङ्ग्राहरू चाहिँ बढी लाग्ने दिन भनेको नै अब आइतबार भनेर चाहिँ हामीले अब बुझाइमा, हाम्रो बुझाइमा छ। त्यसले गर्दाखेरि आइतबारको दिन पारेर, माझोमाझ साउनको आइतबारको दिन पारेर पूजापाठ गऱ्यो भने अब किरा फट्याङ्ग्रा होइन हरू चाहिँ नलागेर हाम्रा बालीनालीहरू चाहिँ अब राम्रो हुन्छ भन्ने एउटा प्राकृतिक अब छाप अनुसार चाहिँ हाम्रो यहाँ पूजापाठ गर्ने चलन छ। अब यसरी अब ती अब रोका झाँक्री चाहिँ हाम्रो झाँक्री छहरा भन्ने एउटा ठाउँ छ, त्यसमा ओलप हुनुभएको छ। उहाँले चाहिँ यो थम्मे गरेर त्यहाँ ओलप हुनुभएको छ। अब त्यस परम्परा अब त्यस कालदेखि नै यहाँ पूजा आजा गर्दै आएको एउटा थम्मे छ सर।